नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ ज्योतिषी अर्जुन सापकोटा। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
के छ तपाईँहरूको ज्योतिषी कस्तो चल्दैछ अहिले?
चल्दैछ, राम्रै चल्दैछ।
हजुर,
बजारमा जे होस् ज्योतिषीको भाउ राम्रै छ अहिलेको लागि।
कसरी के गर्दै हुनुहुन्छ?
म चाहिँ हिजो आज हेर्दैछु साथीहरूको, लाजिमपाटमा अफिस छ हाम्रो, हेर्दैछु यो ज्योतिषको सिलसिलामा चाहिँ लगभग एक महिनादेखि कन्टिन्यू हेर्दैछु काठमाडौँमै बसेर।
हजुर, स्पेसल विषय चाहिँ तपाईँले के विषयमा हेरिराख्नु भएको छ?
अहिले चाहिँ नर्मल्ली ज्योतिषी भनेर अब धेरै भास विषयमा भन्दा नि माइक्रो विषयमा कुनै व्यक्तिका जीवनमा भएका सामान्य घटनाहरूलाई, उनीहरूको जीवनमा आइपर्ने समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ भनेर हेर्ने हो। अर्थ खालको त्यस्तो ठुल्ठुला कुरा होइन कि सामान्य जनलाई चाहिँ कसरी हित गर्न सकिन्छ भनेर त्यही हो हेर्ने, त्यही कुरालाई लिएर।
हजुर, तपाईँहरूले देशको विषयमा अब के हुन्छ हैन, परिवर्तनहरू के आउँछ हैन, ज्योतिषहरूले पनि धेरै भविष्यवाणीहरू गर्ने गर्छन्, तपाईँले यो गर्नु हुँदैन?
धेरै मान्छेहरूले भविष्यवाणी गर्नुहुन्छ, अब त्यो मान्छे उहाँको हाइट कत्रो छ त्यो अनुसार हुन्छ, तर म चाहिँ आफूलाई देशभन्दा सानो भन्ठान्छु, त्यो भएर त्यत्रो एकदमै बिगर, एकदमै हेभी रूपमा चाहिँ देशको भविष्यवाणी म चाहिँ गर्दिनँ। तैपनि एउटा सामान्य मान्छेले गर्न सक्ने एक दुईवटा भविष्यवाणी चाहिँ मैले पनि गरेको छु त्यसको बारेमा।
कुन ज्योतिषको हाइट कति छ भनेर कसरी पत्तो लगाउने?
त्यो तपाईँले उहाँको हाइट उहाँसँगै गएर उहाँसँग सङ्गत गर्दाखेरि मात्रै थाहा हुने कुरा हो। अर्कालाई सोधेर त मैले मेरो हाइट मात्रै भन्न सक्छु, अर्काको जसको हाइट छ उसैले भन्ने हो नि त।
तपाईँकै हाइटको कुरा गरौँ त, तपाईँ के गर्नुहुन्छ हैन, तपाईँले कुन कुन विषयमा हेर्नुभएको छ? तपाईँ दुई तिनवटा विषयमा मैले पनि अध्ययन गरेको छु भन्नुभएको थियो हैन, कुन कुन विषयमा हेर्नुभयो, अब के हुन्छ यो विषयमा भनिदिनुहोस् न त।
खासै विषय त के हेर्नु होइन, नेपालको बारेमा धेरै मान्छेहरूले चासो राख्नुहुन्छ। अहिले एकदमै राजनीति पनि तरल भइरहेको छ। दुई तिहाईको जुन बहुमत ल्याएर मान्छेहरूले आशा गर्नुभएको थियो निकै लामो समयसम्म शान्ति एउटा देशले राम्रो फड्को मार्छ भनेर जुन आशा गर्नुभएको थियो, त्यो चाहिँ बिचको केही कुराले गर्दाखेरि मान्छेको जुन जनसमुदायहरू हुन्छ उहाँहरूको आशामा चाहिँ तुषारापात भएको जस्तो अवस्था छ। अनि त्यसले गर्दाखेरि धेरै मान्छेहरूले सोध्नुहुन्छ, सर 2078 चाहिँ नेपालको कस्तो रहला भनेर सोध्नुहुन्छ। त्यसबाबतमा चाहिँ मैले एउटा दुईवटा त्यो प्रश्न कुण्डली बनाउँदाखेरि अब उहाँहरूले कतिपय ज्योतिषीहरूले चाहिँ नेपालको जन्मकुण्डली निकाल्नुहुन्छ, तर मेरो विचारमा नेपालको जन्मकुण्डली निकाल्नलाई नेपाल कहिले जन्मियो, कहिले कुन समयमा नेपालको नाम राखियो, त्यो सबै चाहिँ आजभन्दा धेरै धेरै वर्ष अगाडि त्यसको घटना भइसकेका हुनाले त्यो घटनाको विशेष ठ्याक्कै हामीलाई केही पनि थाहा छैन नि त अहिले। त्यो कारणले त्यो निकाल्दाखेरि कतिपय कुरा मिल्या जस्ता पनि लाग्ने, कतिपय कुरा नमिल्या जस्ता पनि लाग्ने हुने हो। तर त्यो भएर मैले चाहिँ प्रश्न कुण्डली अनुसार यो 2078 साल चाहिँ नेपालको कस्तो रहला भनेर एउटा हेर्ने प्रयास गरेका थिएँ। अनि हेर्दाखेरि अब अहिले 2077 जुन जब हामी यो चैतको आखिरी आखिरीमा आइसकेका छौँ, त्यो बेलामा नेपालको मूल जुन नेपाललाई मुखिया जसले नेपाललाई चलाउँछु भनेर आउनु भएको छ कमरेड केपी ओली, उहाँको नै जस्तो हुन्छ अहिलेको प्रेजेन्ट मोमेन्टमा चाहिँ उहाँको यदि राम्रो हुँदै गयो भने देशलाई पनि राम्रै हुँदै जाने हो, उहाँको नराम्रो हुँदै गयो भने देशलाई नराम्रो हुँदै जाने हो भन्ने एउटा मान्यता भन्छ नि, एजुम्सनले चाहिँ नेपालको भविष्यवाणी त के भन्नु, तैपनि फ्युचर अलिकति यो 2078 साल के होला भनेर हेर्ने प्रयास गरेका थिएँ। अनि त्यसमा मेरो चाहिँ के देखियो भनेदेखि हाम्रो ओली कमरेड चाहिँ 2078 सालको असार 15 गतेसम्म उहाँले I don't think so उहाँले राजीनामा दिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर
त्यस पछाडि पनि उहाँले चाहिँ राजीनामा दिनुहुन्न पर्सनल्ली, र अन्य विकसित घटनाक्रमले उहाँले चाहिँ नचाहँदा नचाहँदै त्यहाँबाट एक्जिट हुनुपर्ने अवस्था आउन सक्छ कि जस्तो लाग्छ।
हजुर
त्यस पछाडि अनि उहाँ त्यो बेला एक्जिट जुन जब असारसम्म त ठिकै देखियो, प्रधानमन्त्री ओलीजी एक्जिट हुनुहुन्छ असारमा भनेपछि, अनि कमसेकम मङ्सिर पुससम्म अलिकति मान्छेहरूलाई के के न के के न के के न के होला के होला जस्तो कन्फ्युजनको स्थिति रहन्छ। तर मङ्सिर पछाडि फेरि अर्को खालको एउटा ग्रुप, एउटा नयाँ खालको टिम बन्न सक्ने सम्भावना चाहिँ म देख्छु।
हजुर, तपाईँले जुन कुरा भन्नुभयो नेपालको जन्म कुण्डली नै थाहा छैन भनेपछि यो ज्योतिषीहरूले चाहिँ अब यस्तो हुँदैछ हैन, अब यति समयपछि यो हुन्छ भनेर यो भ्रम छर्ने काम गरिरहेका छन्, सबै झुट बोलिरहेको हो।
होइन, अर्काले झुट बोले सही बोल्ने भन्ने अधिकार मलाई केही पनि छैन। जसले बोले उहाँहरूले सायद जानेर भन्नुभएको होला, तर मैले चाहिँ पर्सनल्ली मलाई चाहिँ भन्ने हो भने अब पिएन शाह, पृथ्वीनारायण शाहले जयप्रकाश मल्ललाई उ गरेका दिनलाई आधारित मानेर कतिपयले नेपाल भनेर त्यसमा जन्मकुण्डली बनाउनुहुन्छ। अब किराँतकालमा पनि नेमुनिले नेपाललाई बनाए भनेर नेपालको जन्मकुण्डलीको किराँतकालतिरबाट पनि बनाउनुहुन्छ। त्यो भएर मेरो विचारमा चाहिँ म चाहिँ सेटिस्फाई छैन कि नेपालको ठ्याक्कै जन्मकुण्डली बन्छ, त्यो अनुसार लग्न कुण्डली बनाएर हेर्न मिल्छ भन्ने कुरामा पर्सनल्ली म चाहिँ सेटिस्फाई छैन। तर अब मान्छेहरूले सबैले गर्न सक्नुहुन्छ, कोही जान्ने हुनुहुन्छ भनेदेखि म कति जान्ने हो र होइन, धेरै जान्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले गर्नुभएको छ भने मलाई त्यसमा केही भन्नु छैन, नो कम्प्लेन, नो कमेन्ट।
हेरिन्छ चाहिँ कसरी त? जन्म कुण्डली छैन भने हेरिन्छ के आधारले? तपाईँले के आधारले हेर्नुभयो?
मैले चाहिँ प्रश्न कुण्डलीबाट हेर्छु, होरारी भनेर एउटा प्रश्न कुण्डलीको विधिबाट हेर्छु। त्यसमा जन्मकुण्डली नभएको हुनाले तत्कालीन समयलाई ख्यालमा राखेर कुनै प्रश्नकर्ता हुन्छ, जो मान्छे इन्ट्रेस्टेड पात्र हुन्छ, जसलाई चाहिँ यो देशको बापतमा साँच्चीकै मनमा अब के होला भन्ने चिन्ता लिने मान्छे को हुनुहुन्छ, उहाँसँगको हामी दुईजना भनौँ न, म हेर्ने र उहाँको दुईजनाको उहाँले प्रश्न गर्नुभएको समय, प्रश्नकर्ताले दिनुभएको जुन एउटा मलाई सिड चाहिन्छ, त्यो सिड त्यो सबै राखेर हेर्दाखेरि जे देखिन्छ मैले चाहिँ त्यसरी भन्ने हो।
प्रश्न कुण्डली भने चाहिँ कस्तो हो?
प्रश्न कुण्डली भनेर चाहिँ यो पहिला पहिला वैदिक ज्योतिषमा पनि प्रश्न कुण्डली भनेर भनिन्थ्यो। जुन कुरो जन्मकुण्डली यानि कि जुन लग्न कुण्डलीबाट ठ्याक्कै जवाफ पाइँदैन, अलिकति फरक, अलि त्यसबाट ठ्याक्कै जवाफ नपाउने कुरालाई चाहिँ अलि फरक ढङ्गले हेर्ने एउटा विधि हो। त्यो चाहिँ प्रश्न कुण्डली हो, जसमा प्रश्नकर्ताले जे प्रश्न गर्छ त्यसैमा आधारित भएर हेरिन्छ, त्यसमा अरू कुराहरू हेरिँदैन। जसले जे चाहियो भनेर ठ्याक्क त्यो बेलामा आएर उहाँले अगाडि भन्नुहुन्छ, मलाई यस्तो यस्तो समस्या छ या यस्तो यस्तो कुराको बारेमा जान्नु पर्यो भनेर भन्नुभयो भने त्यसैमा त्यसको सराउन्डिङ भनौँ न, त्यसको उत्तर चाहिँ हामी त्यसैको वरिपरि नै खोज्ने प्रक्रियामा जान्छौँ। त्यो चाहिँ प्रश्न कुण्डली हो।
हजुर, ज्योतिषीहरू पनि धेरै छन् है नेपालमा।
धेरै रहेछन्। म पनि तपाईँले गर्नुभयो, म पनि अमेरिकामा धेरै वर्ष ज्योतिषी काम गर्थेँ। लगभग लगभग अमेरिकामै 16 वर्ष ज्योतिषी बसेको 16-17 वर्ष भइसक्यो। तर एकदमै राम्रोसँग काम गरेकै भयो होला, प्रोफेसनल्ली गरेकै 10औँ वर्षभन्दा बढी भइसक्यो होला। अनि पहिला पहिला त यसो थाहा हुँदैन थियो, अब अहिले फेसबुक, युट्युब, सोसियल मिडियाले गर्दाखेरि धेरै हुनुहुँदो रहेछ। हुन त पहिला पहिला पनि गाउँ गाउँमा टोल टोलमा हुनुहुन्थ्यो आफ्ना आफ्ना सबैले जाने बुझेका पुरेत सात पुस्तादेखि गरेर आउनुभएका ज्योतिषीहरू पनि हुनुहुन्थ्यो। र अब अहिले चाहिँ त्यो सबैको एउटा झन् धेरै सबै बाहिर आइपुग्नु भएको हुनाले चाहिँ सोसियल मिडियाले गर्दाखेरि धेरै जस्तो लाग्यो हो। हुन चाहिँ पहिला पनि हुनुहुन्थ्यो।
हजुर, तपाईँ अमेरिकामा पनि यही काम गर्नुहुन्छ?
मेरो आफ्नो अर्को काम पनि छ, तर यो मेरो प्यासन हो, यो मलाई भित्र मनदेखि गर्न मन लाग्ने काम भएको हुनाले अमेरिकामा पनि यो वान अफ the work, अब धेरै काममध्ये यो पनि मेरो एउटा काम हो अमेरिकामा।
अमेरिकामा पनि हेर्ने मान्छेहरू हुन्छन्?
हुन्छन्, मजाले हुन्छन् अमेरिकामा। झन् जो अमेरिकी समुदाय नै हुन्छ नि, जो गोरा मान्छे भनिन्छ, उहाँहरू पनि हेर्नु हुँदो रहेछ। मलाई पनि पहिला पहिला लाग्थ्यो यी मान्छेहरूले त के हेर्लान् भनेर चाहिँ लाग्थ्यो। तर जीवनमा मान्छेको सबैका समस्या हुन्छन्। हामीले देख्दा बाहिरबाट जो जे जति हाँसे पनि, जे जति रोए पनि, भित्र त मान्छे मान्छे हामी सबै एकै हौ नि त। हाम्रो समस्या, हाम्रो जीवनमा आइपर्ने घटनाहरू एकै खालका हुँदो रहेछन् क्या। अनि त्यो रङले गर्दाखेरि, अरू धेरै कुराले गर्दाखेरि, जे जति भने पनि शिक्षाले गर्दाखेरि अनि भौतिक विकासले जे जस्तो भए पनि मानसिक रूपमा पर्ने समस्या चाहिँ नेपालको एकदमै दुर्गम ठाउँमा बसेर बसेका मान्छे भए पनि अमेरिकाको म्यानहाटन जुन चाहिँ विश्वमै एकदमै त्यो म्यानहाटनमा बसेका मान्छेको पनि मानसिक रूपमा मानसिक दशा चाहिँ एउटै हुँदो रहेछ भन्ने मेरो अनुभव हो यो।
हजुर, यो हेरेर चाहिँ समाधान चाहिँ के हुन्छ त?
समाधान हुन्छ। जस्तो सबभन्दा ठुलो समाधान त दैवले हामीलाई एउटा कुरो दिएका छन्, ईश्वरले अरू जनावरहरूभन्दा मान्छेलाई ठ्याक्क फरक दिया चाहिँ के भने हामीलाई कमन सेन्स दिनुभएको छ। अरू त्यो जनावरहरूलाई कसैलाई कमन सेन्स भन्ने एउटा दिया हुँदैन। हामीले आफ्ना समस्याहरूलाई चाहिँ अलिकति यो समस्या कहाँबाट आयो, समस्याको रुट कज खोज्ने प्रयास गऱ्यौँ, समस्या किन आयो भनेर खोज्ने प्रयास गऱ्यौँ भनेदेखि त्यो समस्यालाई झेल्न सजिलो हुन्छ। ठ्याक्कै समाधानै त उसको समय आएपछि मात्रै हुने हो, तर त्यो समस्यालाई झेलेर कहिलेकाहीँ चाहिँ त्यसलाई आफ्नो ट्र्याकमा ल्याउन सकिन्छ।
हजुर, तपाईँ अमेरिकामा नि यही काम गर्ने मान्छे, तपाईँ अमेरिकामा कति लिनुहुन्छ एकजनाको हेरेको?
पैसाको कुरा गर्नुभयो, मेरो एउटा समस्या छ। यो मैले चाहिँ यो विषयलाई म आध्यात्मिक विषय भन्ठान्छु। यो चाहिँ यहाँबाट चाहिँ यो अब सबैले आफ्नो आफ्नो कोही कोही केहीबाट ईश्वर प्राप्तिमा लाग्छन्, कोही कोही केहीबाट लाग्छन्। मेरो विचारमा चाहिँ सायद मेरो इन्ट्रेस्ट यो भएको हुनाले यो अरू मान्छेलाई सायद मानसिक रूपमा हुन्छ या उनीहरूको दुःखमा दुई वचन मिठो बोल्दै भए पनि म चाहिँ ईश्वर प्राप्ति गर्नुपर्छ भन्ने मान्छे भएको हुनाले म यो विषयलाई नितान्त आध्यात्मिक विषयमा उ गर्छु। अब आध्यात्मिक विषयमा मैले कसैलाई आध्यात्मिक भनिसकेँ भन्दा भन्दा र मलाई लगभग लगभग 20-25 जना गुरुहरूले सिकाउनु भएको रहेछ बच्चैदेखि।
हुन मेरो फ्यामिलीको यो विषय बिजनेस चाहिँ होइन, तर मलाई इन्ट्रेस्ट हुँदाखेरि धेरै गाउँघरतिर हजुरबुवाहरू पुरेतहरू हुनुहुन्थ्यो, काहीँ काहीँ भेटेका अरू गुरुहरूले सबैले सिकाउँदा सिकाउँदै धेरै गुरुहरू भइसक्नु भएको छ। म हिजो आज गन्छु लगभग 10-15 जना त गुरु म आफै चिन्ने गरी भएछु। उहाँहरू कसैले पनि मलाई पैसा लिएर सिकाउनु भएन, भलै उहाँहरूले कति जान्नुहुन्थ्यो कति सिकाउनु भयो त्यो आफ्नो ठाउँमा छ, सबैले आफ्नै जाने जतिकै बोल्ने हो होइन। तर त्यो बेला पैसा लिएर सिकाउनु भएन। तर अब हिजो आज के पनि अर्को समस्या रहेछ भने अब पैसा नलियो, पैसा नलिएपछि यो मान्छे त केही पनि होइन रहेछ भनेपछि यो चाहिँ कलियुग भन्छ नि, कल मेसिनको युग हो, it is a वैश्य युग। यो यसमा चाहिँ सबै कुरालाई चाहिँ मोनिटराइज गर्ने भएको हुनाले अब पैसाको कुरो नगरी चाहिँ नचल्ने रहेछ। र मैले अमेरिकामा चाहिँ एकजना मान्छे जो नेपालीभन्दा इतर, नेपाली र इन्डियनभन्दा इतरको मान्छेहरू, बाहिरको मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा जन्मकुण्डली हेरेको $50 भनौँ न, अमेरिकी डलर 50 लिन्छु।
तपाईँ $50 लिनुहुन्छ एकजनाको?
र कोही कोहीले मलाई अब त्यो त मैले रेट भन्दाखेरि हो, तर कतिपयलाई म भन्नै अप्ठ्यारो लाग्छ। कोही एकदमै डिपली सोध्यो भने चाहिँ भन्ने हो, नत्र तिमीहरूलाई दिन मन लाग्छ भने पनि देऊ, नमन लाग्छ भने पनि नदेऊ, मैले भनेको चित्त बुझेन भने गाली देऊ, I have no problem भनेर भन्छु। तर कोही कोहीले $600-700 पनि दिया रेकर्डहरू छन चाहिँ मलाई।
तपाईँ त एकदम महँगो ज्योतिषी पो हुनुहुँदो रहेछ त।
महँगो चाहिँ के किन मैले अघि भन्यो भने सस्तोलाई हाम्रो उसमा मान्यतै रहन्छ। मैले एकदम जानेको, म पैसा लिन चाहन्न, तर मैले त्यही महँगो भयो, मैले महँगो फी राखेर यदि हेराएँ भने त्यो कोही हेराउने मान्छेहरूले पनि आहा यो मान्छेले त धेरै नै जाने रहेछ जस्तो भन्ठानिदिने। तर मैले फेसबुकमा पनि कति लाइभ गर्थेँ, कति मान्छेलाई चाहिँ एक पैसा पनि नलिकन हेरेर मैले सकेको सहयोग गर्थेँ। त्यो बेलामा चाहिँ उहाँहरूले अलिकति त्यति यो मान्छे त के रहेछ, केही पनि जान्दो रहेछ, अमेरिकामा बसेर बेरोजगारी रहेछ क्यारे, के त के भनेर त्यसको जुन भ्यालु हुन्छ नि, मैले यत्रो 20औँ वर्ष भन्छु म बच्चैदेखि मेरो जुन यो प्यासनको कारणले जुन कति जाने मलाई थाहा छैन, तर केही जानेको छु भन्न ठान्छु। यो कुरालाई चाहिँ भ्यालु जुन दिनको लागि नि अलिकति त्यसलाई पैसामा नतोकिकन उहाँहरूले पनि बुझ्नुहुन्न रहेछ क्या मान्छेहरूले। त्यो भएर it is a बाध्यता पनि हो, यो बाध्यता पनि हो, रहर मात्रै होइन। रहरको मामलामा चाहिँ आफूले नसकेको मान्छेहरूलाई पैसा लिएर होइन, कोही कोहीको चाहिँ जिन्दगीमा एकदमै ठुलो समस्या पर्दो रहेछ होइन, जसको हेल्थमा, जसको कसै कसैको किडनी फेलियर भएर पनि मलाई हेराउनु पुग्नु भएको थियो नेपाली मान्छेहरू अमेरिकामा। उहाँहरूलाई चार्ज लिनु त कता कता, त्यो उहाँलाई चाहिँ मैले सकेको सहयोग गरेर उल्टो आफ्नो पैसा पनि दिएको छु। कतिपयको बिजनेस पनि यो झन् कोरोनाले त एकदमै नराम्रो भयो, त्यो मान्छे त्यो साथीहरूलाई चाहिँ मैले आफैले उल्टो सहयोग गरेर पनि पठाइदिएको छु कतिलाई। भनेपछि is not a mandatory, म कुनै पैसा नै चाहिन्छ भन्ने छैन, तर फी चाहिँ एउटा त्यसरी तोकिएको हो।
हजुर, तपाईँ धेरैजनाको हेराउनुहुन्छ होइन, तपाईँ आफूलाई चाहिँ नडाँटी भन्नुपर्दा यो ज्योतिषीमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ, कतिको विश्वासिलो हो यो?
मलाई पहिला पहिला चाहिँ मलाई नै विश्वास लाग्दैन थियो, पहिला पहिला यो कुरो जान्नुपर्छ भने जस्तो चाहिँ लाग्थ्यो, मलाई पनि विश्वास लाग्दैन थियो होइन। त अब यहाँ ग्रह केही देखिँदैन, न राहु देखिन्छ, न केतु देखिन्छ, न शनि गुरु कोही पनि देखिँदैन भन्ठान्थेँ म पनि आफै धेरै कति वर्षसम्म। तर पछि यो कुरो कस्तो रहेछ भनेदेखि त्यो झुकाव एउटा झुकाव पनि हो त्यो प्रति। अनि यसप्रति अध्ययन जब गर्दै गएपछि र मान्छेहरूको मेरो आफ्नो आफ्नै पनि सबभन्दा पहिला त मेरो जन्मकुण्डली सबभन्दा सजिलो जन्मकुण्डली त मेरो हो नि त, किनभने मलाई यो मेरो मनमा के चलिरहेको पनि थाहा छ, मेरो के के कामहरू बनेका छन्, के के बनेको छैन पनि थाहा छ। भनेपछि आफ्नो जन्मकुण्डली आफ्नो हात त हेर्नको लागि सबभन्दा सजिलो ठाउँ भयो नि त यो, कसैलाई मैले बाध्यतामा माग्नु पनि परेन। अनि पछि त्यो सिकेँ, अलिअलि अलिअलि सिकेँ, अनि आफ्नो हात पनि हेर्छु म होइन, अनि त्यो हात पनि हेर्ने अनि जन्मकुण्डली पनि मिलाएर हेर्ने, सबै कुरो हेर्दाखेरि अहिलेसम्म यस्तो यस्तो भएको थियो होला, अब यस्तो यस्तो हुन्छ होला भनेर जुन एउटा ट्र्याक गर्न थालेपछि चाहिँ मिल्दो रहेछ क्या। अनि मिल्दो रहेछ भनेपछि यसलाई नै अलिकति डिप एजुकेसन अलिकति राम्रोसँग किन नपढ्ने, पढेपछि अलिक सामान्य नलेजले त मिल्या, मैले आफ्नो फेला पारेँ, कति दुई चारजना एकदम नजिकको मान्छेबाट त मिल्दो रहेछ भनेर फेला पारेँ भने अब यो कुराप्रति म अलिकति यसप्रति नै लगावमा लागेर चाहिँ सिक्न खोजेँ भने पक्का पाउँछु भने जस्तो चाहिँ मलाई लाग्यो। र पछि जुन 10-15 वर्षको उमेर पछाडि मलाई हुँदाखेरि लाग्यो कि यो एक्ज्याक्टली यो कुरामा चाहिँ काम गर्दो रहेछ भनेर टेस्टेड क्या, आफ्नो टेस्ट गरेर दुई चारजना वरिपरिका मान्छेहरूको टेस्ट गरेपछि चाहिँ मलाई चाहिँ यसले काम गर्दो रहेछ भन्ने लाग्यो। यो होइन कि मेरो बुवाले यसो यसो गरिदिनु यो ज्योतिषी मान्नै पर्छ भनेर लागे पनि होइन, फलानुले चाहिँ यो गर तेरो पेसा यो हो भनेर लागे माने पनि होइन, कसैले पनि होइन। पहिला म पनि यसको नकार नेगेटिभ पाटोप्रति मैले धेरै गर्दा गर्दा नसकेपछि अब के बाँकी रह्यो त, हेट जब सकिएपछि लभ हुन्छ नि फिल्महरूमा पनि होइन, त्यसै गरी यो प्रति मेरो जुन एक प्रकारको वैरभाव थियो त्यो सकेपछि मैले जुन अब त्यो मेरो संयोग पनि होला र कतिपय आफ्ना ती कुराहरू अध्ययन गर्दै जाँदा मिल्दै मिल्दै जाँदा रहेछन् भन्नाले एउटा रोड म्याप दिँदो रहेछ। त्यस पछाडि चाहिँ मैले यसलाई अध्ययनको विषय बनाएको हो खास।
अब तपाईँ आफैले मिल्दैन भन्नुभयो भने त फेरि आफ्नो व्यवसायमा नि समस्या आउला, त्यो भएर नि मिल्छ त भन्नै पऱ्यो नि होइन?
होइन होइन, त्यो मलाई समस्याको उनै छैन। म मल्टी प्रोफेसनल मान्छे हुँ होइन, धेरैवटा व्यवसाय गरिसकेँ, विदेशमा लगभग 18 वर्षदेखि बस्छु। यो मेरो प्यासन हो, नमिल्ने भए मलाई यसमा गर्नुपर्ने नै थिएन। कोही मान्छे पनि आफूले गरेको कामबाट सन्तुष्ट नभएको भएदेखि मान्छे 2 वर्षमा हिँड्थे, 3 वर्षमा हिँड्थे, तर कोही मान्छे 16-16 वर्षमा त्यही कुरामा लाग्या लागै छ, झन् झन् दिन रात दोगुना रात चौगुनाको दरले लाग्या लागै छ भनेपछि त होइन जस्तो लाग्यो भने त को लाग्छ होला र?
जस्तो तपाईँ अमेरिकामा बसेर यो काम गर्नुहुन्छ होइन, जस्तो विदेशमा हेर्ने तरिका यहाँ हेर्ने तरिका फरक हो कि एउटै हो कि के हो यो?
एकदमै फरक हो, तरिका एउटै हो, हामीले हेर्ने मान्छे फरक हुन्, पात्रहरू जो जातक हामी भन्छौँ जातकहरू फरक छन्। म तपाईँलाई एउटा मात्रै इक्जाम्पल दिन्छु। कुनै एकजना गोरी मसँग हेर्न आउनुभयो, विदेशी अमेरिकन गोरी, अनि नेपाली एकजना म्याडम पनि आउनुभयो भनेदेखि मानिलियो विचार गर्नुहोस् उहाँहरूको दुवैको वैवाहिक जीवन चाहिँ त्यति सुखमय छैन अरे, फर इक्जाम्पल भने है। एकजना विदेशी महिला आउनुभयो भने उहाँले चाहिँ मेरो वैवाहिक जीवन सुखमय छैन, के कारणले होला भनेर चाहिँ त्यसलाई केही उपाय छ कि यसलाई सुखमय बनाउनलाई या त सुख नहुने हो भनेर सोध्नुहुन्छ भने हाम्रो नेपालको मान्छे आउनुभयो भने चाहिँ ल न सर राहु केतु शनि या कुनै कसैले केही भन्दै हुन्छ, उहाँहरूले पनि धेर बहुत त्यो पढ्नु भएको छ, त्यसले गर्दा चाहिँ ल न यो राहुलाई कसरी ठिक गर्ने भनेर सोध्नुहुन्छ क्या। अनि मेरो त माङ्गलिक रहेछ, लौ न यो मङ्गलको पूजा कसरी गर्ने भनेर सोध्नुहुन्छ। उहाँहरूले चाहिँ टु the point कुरा गर्नुहुन्छ, हाम्रोमा चाहिँ अलिकति घुमाएर कुरा गर्ने चलन छ। त्यो भएर घुमाएर कुरा गर्ने मान्छेलाई सम्झाउन अलिकति गाह्रै हुन्छ, त्यस्तै घुमाएरै कुरा गर्नुपर्छ। अनि विदेशमा चाहिँ to the point things happen, के भएर काम भयो भनेर भन्ने हेर्दाखेरि देखियो भने यस्तो यस्तो भएर भनिदिएपछि विदेशमा चाहिँ एकदम छिटो छिटो हुन्छ हरेक कुराहरू। हाम्रो नेपालको हामी जस्तो पूर्वीय जो दर्शन लिएर हिँडेका छौँ उहाँहरूलाई चाहिँ अलिकति समय लाग्छ क्या।
हजुर, जस्तो तपाईँहरूकोमा गएपछि कुनै औँठी लगाउनुपर्छ अथवा केही लगाउनुपर्छ, पूजापाठ गर्नुपर्छ, यति दिन पूजा गर्नुहोस्, एउटा न एउटा यस्तो कुराहरू तपाईँहरूले भनिहाल्नुहुन्छ होइन? यो पूजा गर्नुहोस् भनेर यो पूजा गरेर हुन्छ चाहिँ के?
पूजा प्रार्थना भनेको जिन्दगीमा सबभन्दा हामीले गर्न सक्ने सबभन्दा ठुलो कुरो प्रार्थना हो, यानि कि त्यसलाई अलिकति घटाएर ल्याउँदाखेरि पूजा हो। भनेपछि जिन्दगीमा आफूले भोगेका जुन समस्याहरू हुन्छन् या राम्रै कुरो नै किन नपाइयोस्, मैले चाहिँ मेरा आफ्ना जो विश्वास गरेका जो हुन्छ नि कुल देवता हुन्छन्, कसैका कसैका इष्ट देवता होलान्, कसैका को होलान्, कसैका को होलान्, उहाँहरूलाई जुन प्रकारले उहाँहरूबाट जुन हामीले एउटा यो thanks भन्ने पनि हो, यदि राम्रो भएको छ भने ल है मैले चाहिँ यति थोरै मेहनत गर्दा गर्दै पनि मेरो चाहिँ राम्रो भयो भनेर त्यो thanks भन्ने एउटा अपर्च्युनिटी पनि भयो। पूजा भएन भनेदेखि तैपनि मेरो के के कारणले नभएको होला, कुनै कुराले चाहिँ ल मेरो दैव भन्छ नि जुन विधाता डेस्टिनी, त्यो डेस्टिनीप्रति आफूलाई समर्पण गर्ने एउटा तरिका पनि हो मेरो विचारमा चाहिँ पूजा। त्यो भएर प्रार्थना चाहिँ it is a यो एउटा धेरै राम्रो साधन हो। यसले चाहिँ नहुन लागेका कामहरू पनि त्यसले मनोबल उच्च राख्छ, त्यो मान्छेको मनोबल उच्च राख्ने काम गर्छ अनि हृदयलाई पवित्र बनाउँछ। त्यो भएर प्रार्थना, पूजा प्रार्थनाहरू चाहिँ त्यो जरुरी हो। काम बिग्रिँदा मात्रै होइन कि thank you भन्नलाई पनि पूजा गर्नुपर्ने चाहिँ जरुरी हो। अब औँठीको कुरा गर्नुभयो, औँठी चाहिँ जस्तो कुनै कसै कसैको काम बिग्रिरहेको हुन्छ, कसै कसैको काम बनिरहेको हुन्छ होइन। त्यो औँठी लाउँदाखेरि चाहिँ कुनै जस्तो हामीले ठ्याक्क हेर्दा एउटा न एउटा ग्रह त हुन्छ नि, किनभने ग्रहले छोडाइदिन मान्छे मऱ्यो नर्मल्ली जन्म बाँचुन्जेल ग्रह न त केही न केही ग्रह तारा उनीहरूको एउटा रीतिले घुमिरहेको हुन्छ नि त। अनि त्यो चाहिँ हाम्रो ठ्याक्क समस्यासँग कहिलेकाहीँ चाहिँ अब्सट्याकल आइदिनलाई सानोतिनो अब्सट्याकलको लागि कारक भइदिन्छन् क्या। त्यसलाई त्यो कारकत्व हटाउनलाई पनि प्रार्थनाले उ भयो। कहिलेकाहीँ चाहिँ त्यो कामहरूलाई छिटो गरिदियोस्, अलिकति राम्रो होस्, अझ भने जस्तो होस् भनेर उसको इनर्जी जुन हुन्छ त्यो इनर्जी इन्क्रिज जुन बढाउने हुन्छ, उसको शक्तिलाई बढाउनको लागि चाहिँ औँठी लाउने हो नर्मल्ली।
हजुर, यो लगाएर चाहिँ तपाईँहरू कतिको मैले सुनेको पनि थिएँ होइन, एकचोटि लगाएपछि फुकल नै हुँदैन नत्र हुँदैन भन्ने, यो त ढाँटे जस्तो भएन र भनेको।
त्यस्तो त होइन होला, फुकालै नहुने चाहिँ होइन होला, तर यदि कसै कसैले त्यसलाई के अरे पूजा गरेर होइन त्यसलाई जगाएर यदि लगाउनु भएको छ, त्यो साँच्चीकै जीवनभर लगाउन हुने खालको त्यो धातु या भनौँ न स्टोन जुन छ त्यो रहेछ भने चाहिँ त्यसलाई किन फुकाल्नु भनेर भन्ने चाहिँ हो। तर फुकालै नहुने भन्ने कुरो चाहिँ संसारमा हाम्रो शरीर त फुकाल्नुपर्छ भनेपछि फुकाल्नै नहुने भनेर एकदमै हार्ड एन्ड फास्ट एन्टिबायोटिक्सको जस्तो कुरा चाहिँ होइन त्यो।
विदेशमा चाहिँ यसलाई कतिको विश्वास गरिरहेका छन् अहिले?
मैले चाहिँ कमसेकम मान्छेहरूलाई यो रत्नधारणको सुझाव धेरै मान्छेलाई दिन्न। विदेशमा चाहिँ मैले धेरै मान्छेहरूलाई यस्तो यस्तो हुने भयो, तिमीले चाहिँ आफ्नो यो यो विचार गर है, यसो यसो विचार गर्दै गयो भने तिम्रो काम चाहिँ ट्र्याकमा आउँछ भनेर भन्दाखेरि विदेशमा चाहिँ उनीहरूको तपाईँहरूको यो जुन विचार जुन छ यो विचारलाई चाहिँ अलिकति मोडिफाई गरिदियो भने उहाँहरू चाहिँ त्यसैले सेटिस्फाई भएर कतिपय मान्छेहरूका काम सजिलै हुँदो रहेछन्।
सुनेछु।
हाम्रोमा चाहिँ हामी कर्मभन्दा पनि बढी अब जस्तो म कहाँ आउनुहुन्छ, कति साथीहरू आउनुहुन्छ होइन, अनि मैले चाहिँ ठ्याक्कै उहाँको समस्या समाधान गरिदिनुहुन्थ्यो, बरु म यति खर्च गर्थेँ, यतिको चाँदीको ऊ लगाउँथेँ, यतिको नभए पन्ना लगाउँथेँ भनेर लगाउने जुन भित्रैबाट आउँदा आउँदै उहाँहरूको टार्गेटै त्यो हो क्या, समस्याको समाधान चाहिँ फलानु सर कहाँ गएपछि उहाँले समाधान गरिदिनुहुन्छ भन्ने खालको कतिपय सोचेर आउनु हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या भएको हो क्या। विदेशमा चाहिँ उहाँहरूको विचार बदलिदियो अनि काम गर्ने शैली अलिकति पोजिटिभ हुने बित्तिकै काम हुने रहेछ भने सरकै हुन्छ। हाम्रोमा चाहिँ काम गर्ने कुरामा चाहिँ कम जुन कर्मलाई चाहिँ कम भ्यालु दिँदो रहेछौँ, तर त्यो ठ्याक्क यति हजार खर्च गर्यो, यो औँलामा मुगा लायो, काम भयो भनेर त्यतिले मात्रै चाहिँ काम हुन्छ जस्तो लाग्दैन। तर हामीले आफ्नो काम गर्ने शैली अनि सोच्ने शैलीलाई पनि मजाले बदल्नुपर्छ, तब मात्रै जिन्दगीमा सफलता हुने हो। नत्र औँठी लायो भने मैले कान्छी औँलामा लाउने रेकमेन्ड गर्छु, अर्को सरले लाए चाहिँ अर्को औँलामा, गर्दा गर्दै 5-6 वटा औँलामा भरिसकेका हुन्छन्। जिन्दगीमा चाहिँ कुनै एकदमै मिनिङफुल चाहिँ केही पनि हात लागेको हुँदैन। जस्ता जस्ता राजयोग पनि स्वाहा भएर गएको पनि देखिएको छ क्या।
जस्तो अहिले यहाँ हामी स्टुडियोमा आउनुभन्दा केही समय अघि मात्रै मैले यो 78 सालको क्यालेन्डर पात्रो हेरेको थिएँ होइन, त्यसमा मैले राशिफल पढेँ पहिला सुरुमै।
हजुर हजुर,
राशिफल पढ्दाखेरि के देखेँ भने मेरो आफ्नै पढ्दाखेरि आदि राम्रो भनेको छ, आदि नराम्रो भनेको छ। अनि यो ज्योतिषीहरू किन किन यसरी यो गर्छन्, राम्रो पनि भन्दैन नराम्रो पनि भन्दैन, एउटा कुरा त भइहाल्छ। यो राशिफलमा विश्वास हुन्छ?
विश्वास हुँदैन भनेर पनि भन्न सकिँदैन, तर जिन्दगी जेनरलाइजेसन भन्छ नि, सामान्यकरण गरेर जिन्दगी कहिले पनि चल्दैन। राशिफल भनेको चन्द्रमा चन्द्रकुण्डलीबाट हेरिने हो। जम्मा जम्मी संसारमा भएका 12 राशि, संसारको चाहिँ अहिले एक राशिमा जम्मा जम्मी कमसेकम 31 करोडदेखि 32 करोड मान्छे हुन्छन् भन्ने कुरा आइरहेछ होइन। 31 करोडदेखि 32 करोड मान्छे हुन्छन्, तिनीहरू देशकाल परिस्थिति अलग अलग हुन्छ नि त। हाम्रो यहाँको गरिब र युरोप अमेरिकाको गरिबको परिभाषै अलग होला, अनि काहीँ अफ्रिकाको गरिबको परिभाषै अलग हुन्छ। भनेपछि अन्य अन्य अनेक महादेशमा चाहिँ सबै समस्याहरू पनि अलिक फरक हुन्छन् नि त होइन। कतिपय सरकारी कन्ट्रोल गरेको छ भने चाइनामा जस्तो चीन जस्ता देशहरूमा सरकारले धेरै कुरा कन्ट्रोल गरेको छ भनेपछि त्यहाँ गरिबी भए पनि सरकारले कन्ट्रोल गरिदिएर उ नहुने भयो। भनेपछि यस्तो राशिफलहरू हेर्दाखेरि जे कुरा गर्दाखेरि ज्योतिषीय सल्लाह गर्दा पनि देशकाल र परिस्थिति चाहिँ सबभन्दा पहिला हुन्छ। हाम्रो देश चाहिँ भाग्यमा मात्रै निर्भर भएको हुनाले त्यो राशि अब 30 करोड मान्छेको लागि जेनरलाइज गरेर निकाले हुन्छ। अब तपाईँ 30 करोडमा चाहिँ तपाईँ एकजनाको कुनै भ्यालु नै छैन, 0.0000 कति हुँदा पनि भ्यालु हुँदैन। भनेपछि त्यो नर्मली 30 करोड मान्छेमध्ये 30 करोडवटा घटनाहरू घटिरहेको, अलग अलग घटना घटिरहेका हुन्छन् भनेपछि कसरी त्यो सबैलाई मिल्नु त मिल्दैन नि। त्यो एउटा कारण भयो। अर्को कुरो चाहिँ जुन लग्नमा र चलित, मैले चाहिँ चलितले पनि हेर्छु, जुन चलितमा चाहिँ अलिकति फरक हुन्छ। कहिलेकाहीँ जुन लग्न कुण्डलीमा चन्द्रमा जुन भावमा हुन्छ भने चलित चल्दै जाँदाखेरि त्यो अर्कै भावमा पनि हुँदो रहेछ। कमसेकम चन्द्रमा 2-3 भाग अलग गएको या 2-3 वटा राशिको मिश्रित फल दिने पनि हुँदो रहेछ कतिपयकोमा। त्यो कारणले पनि अब यो राशिमा नि अलिकति मिल्छ, त्यो राशिमा नि अलिकति मिल्छ, त्यो राशिमा नि अलिकति मिल्छ जस्तो हुन्छ। त्यो भएर म चाहिँ के रेकमेन्ड गर्छु भने जिन्दगी सामान्य होइन, राशिफल सामान्य कुनै स्पेसल मान्छेलाई हेरेर नबनाइकन एउटा राशिलाई हेरेर बनाइदिए हुन्छ। त्यो राशिमध्येमा तपाईँको कुनै एउटा कुरो मिल्छ होला, अर्को साथीको अर्को कुरो मिल्छ, मेरो अर्को कुरो मिल्छ, अनि अर्कोको अर्को कुरो मिल्दैन भनेर राशिफललाई मात्रै आधार गरेर चाहिँ जिन्दगी चलाउने होइन कि जिन्दगी चाहिँ त्योभन्दा अलिकति गणितमा जसरी 2 2 4 हुन्छ भने यो जिन्दगी चाहिँ 2 2 4 हुँदैन नि त, 2 2 2 नै हुन्छ क्या कहिलेकाहीँ जिन्दगी। दुईजना दुईजना एक एकजना लोग्ने मान्छे र स्वास्नी मान्छे मिल्ला, 1 1 2 हुन्थ्यो, तर गणित जिन्दगीमा चाहिँ तेस्रो मान्छे प्रकट हुन्छ नि, अर्को तेस्रो नयाँ प्रकट हुन्छ भने जस्तै जिन्दगी चाहिँ सामान्य हिसाबले चल्दैन। त्यो भएर राशिफल हेर्दा या कुनै ज्योतिषी कहाँ जाँदा सबभन्दा मेन कुरो ध्यान दिनुपर्ने चाहिँ देशकाल परिस्थितिलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यो देशकाल र परिस्थितिलाई ध्यान नदिइकन हेरियो भनेदेखि मिल्दैन।
होइन, जस्तो अँधेरामा हानेको झटेराले नि त धेरैवटा झटेरो हानिसकेपछि एउटा न एउटा झटेराले त कहीँ लाग्छ। त्यस्तै अब राशिफलमा पनि धेरै कुरा भनिदिएको हुन्छ, राम्रो पनि छ नराम्रो पनि छ, एउटा त हुने नै भइगयो होइन। यो गर्न खोजेको त्यही होइन,
त्यही हो भनेर पनि भन्दिनँ, होइन भनेर पनि भन्दिनँ। मैले अघि नै भनिहालेँ, 30 करोड मान्छेलाई मिल्नु पऱ्यो नि त। 30 करोड अलग अलग घटनाभन्दा पनि कुनै एउटा घटना त अर्कोलाई मिल्छ भनेपछि यो धेरैजनाको लागि।
तर त्यो त सबै देशमा फरक फरक हुन्छ नि त, त्यो त सबै देश अनुसार फरक फरक हुन्छ नि त।
हजुर, देशअनुसार त होइन, राशि त कुनै पनि देशमा फरक भएन नि सर।
मैले हेर्नु त नेपालको हेर्ने हो।
पुरा देश त एउटा ग्लोबभित्रको यो 5वटा समुद्र कतिवटा चाहिँ नि महादेश भने जस्तै भित्रका देश न हुन्, तर राशि त चन्द्र अमेरिकामा जाँदा पनि त्यो चन्द्रमा त्यही लागिरहेको हुन्छ, नेपालमा पनि त्यही हुन्छ, अफ्रिकाको नाइजेरियामा पनि त्यही हुन्छ, उतापट्टि चाहिँ नि अर्जेन्टिनामा पनि त्यही हुन्छ। भनेपछि राशि चाहिँ खासै फरक हुँदैन। 12 राशिमा संसारभरिका मान्छेलाई एकुमुलेसन गर्नु पर्यो क्या।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बोलाइदिनु भयो, thank you.
हस् दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।